नमस्ते सम्पूर्णमा, म चाहिँ भारतको बेङ्गलोरबाट बोल्दैछु। मेरो यो नयाँ जुन सरकार गठन भएको छ हैन, जुन गृहमन्त्री प्रधानमन्त्रीजी हुनुहुन्छ हैन, एउटै बिन्ती छ, हामी भारतमा बस्नेहरूको लागि चाहिँ अलिकति जटिलता पैदा भइसकेको छ। त्यो हो भारतीय आधार card, PAN card, voter ID जस्ता कुराहरू भारत सरकारले इन्डियन डकुमेन्ट बिना हामीलाई काम गर्न दिन्न। अनि अहिले चाहिँ नि त्यसैको विषयमा लिएर चाहिँ नि विभिन्न कुराहरू एयरपोर्टबाटै नेपालीहरू पक्रिरहन्, नेपालको र इन्डियाको आइडी कार्ड भेट फेला परेर थानाबाट, चौकीबाट हैन, नाकाहरूबाट पक्रिने काम धेरै भएको छ। छिटोभन्दा छिटो राजदूतावाससँग छलफल गरेर चाहिँ यो समस्याको समाधान गराइदिनु पर्यो नेपाल सरकारले है त। कि त नेपाली नागरिकताबाटै सम्पूर्ण भारतमा चाहिँ नि काम कार्य लागू हुने सिस्टम गराइदिनु पर्यो, होइन भने भारतमा बनेका कागजहरू हामी काम गरेर खाने मान्छे हो, अरू केही चाहिने सेवा सुविधाहरू हामीलाई चाहिँ त्यसको लागि फैसला गराइदिनु पर्यो छिटोभन्दा छिटो। यो चाहिँ बिन्ती छ है। धेरैजना लाखौँजना युवाहरू भारतमा बस्ने हरेक ठाउँमा फसिराखेका छन्, हरेक ठाउँमा चाहिँ तनावग्रस्त जिन्दगी लगभग पैदा भइसकेको छ। धन्यवाद।